सालको नयाँ वर्षमा हामी साँखुको मन्दिर घुम्न आइयो परिवार साथमा सानो उसको परिवार पनि आएका छन्। हरेक वर्ष हामी नयाँ सालमा वर्ष घुम्ने कोसिस गर्छौँ। त्यसै गरी त्यसकै सिलसिलामा यसपालि भने हामी साँखु मन्दिरमा घुम्न आयौँ। रमाइलै रहेछ। यहाँ एउटा ठुलो घन्टी रहेछ, यसपालि देश घन्टीमय बनेको छ। ल, यहाँबाट ओह्रालो झर्नु पर्यो अब। के आउनु आउँदैन, रुख राम्रो आउँदैन। यो मन्दिरको अगाडि फेसबाट यस्तो देखिँदो रहेछ। घन्टी पनि ठुलो रहेछ मन्दिर अगाडि। भाइरल मन्दिर अरे, जुत्ता खोलेर जानुपर्ने रहेछ। हामी चाहिँ साँखुको लायन छौँ। यहाँबाट एक फन्को घुमेर पनि आइयो।
भित्र चाहिँ कहाँ रहेछ फोटो? फेरि फर्केर आउनु पर्यो त्यसरी।
आज नयाँ वर्ष हो, त्यही भएर मान्छेहरूको भिडभाड टन्नै छ। साँखुमा आएका छौँ यसपालि हामी। हरेक वर्ष चाहिँ नयाँ वर्ष मनाउने क्रममा हामी घुम्न आएको छौँ र यसपालिको यात्रा भनेको हाम्रो साँखुको हो। साँखुको त्यो इन्डियन स्टाइलले बनाएको एउटा मन्दिर पनि रहेछ। यो चाहिँ मैले मलेसियातिर तामिलहरूको मन्दिर जस्तो देखाएको थियो। यो पनि जे होस् काठमाडौँबाट नजिकै घुम्न आउनको लागि नजिकैको ठाउँ छ, रमाइलो। यो माथितिरै जङ्गलहरू पनि छ। माथितिर जङ्गल छ भने तलतिरै मन्दिरहरू पर्याप्त छ। अब एकछिनमा त्यो तल जानुपर्ने छ गार्डनमा। अनि त्यो पर देखिएको लायनमा चाहिँ सुरुङ रहेछ, त्यहाँ 100 रुपियाँ तिरेर त्यो सुरुङबाट घुमेर एक खन्डो घुमेर यो भर्याङ हुँदै तल झर्नुपर्ने रहेछ। ए, सिंहको मुखबाट भित्र छिरेको सुरुङ मार्ग रहेछ। आउँदैछन्। सुरुङ मार्ग हुँदै हामी अगाडि बढ्दैछौँ। साँखुको चर्चित ठाउँ कहाँ पुगिन्छ थाहा छैन।
तर यो चाहिँ टिकटकमा देखाएको जस्तो आनन्दै आउने सिन।
ल, के खान आँटेको तिमीहरू? यहाँ त के राष्ट्रिय गान पो बजिरहेको छ। आज न्यु इयरमा जस यहाँ पनि घुम्नलाई मान्छे थुप्रो आउनुहुँदो रहेछ। यो मन्दिर चाहिँ स्पेसली इन्डियन स्टाइलले बनाएको मन्दिर छ। यहाँबाट पनि तलको सिनहरू राम्रो देखिँदो रहेछ। त्यो पारी पारी चाहिँ अलिक गाउँ जस्तो पनि रहेछ। के खाएको तिमीहरूले? के हो?
कुल्फी कुल्फी खाँदै जुल्फी मिलाउँदै। के को फुल हो यो? फुलहरू पनि रहेछ।
केही हुँदैन यस्तो गरिदिनु।
यहाँ चाहिँ माछै माछा रहेछन्, माछा पोखरी।
एउटा खेदिनै पालो।
माछा पोखरी लाचाङको मूर्ति रहेछ। फोटो खिच्ने हो। यहाँबाट चाहिँ सबै एरिया देख्ने रहेछ। यो एउटा भवन रहेछ यहाँनिर बनेको। यहाँबाट आउँदो हेर्दाखेरि खेतहरू पनि रहेछ अलिअलि। ल यहाँ चाहिँ नेपालको म्याप सहितको एउटा स्ट्याचु पनि रहेछ। यो देवीको मन्दिर हो, के अरे स्ट्याचु त होइन जस्तो छ फेरि नेपाली पोसाकमा, तर माथि एउटा मुकुट लगाएर नेपालको झन्डा लगाएर बसेको अवस्था रहेछ।